नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि तपाईँले आफ्नो सपनामा जीवनसाथी देख्नुभयो भने त्यसको अर्थ के हो त? सपना देख्नु एक प्राकृतिक गतिविधि हो, किनभने सामान्यतया हरेक मानिसले सपना देख्छन्। सपना विज्ञानका अनुसार तपाईँले देखेका सपनाको वास्तविक जीवनमा फरक अर्थ हुन्छ। बिहान देखेको सपना साकार हुने जनविश्वास छ, तर यहाँ हामी सपनामा प्रेमी वा प्रेमिका देख्नुभयो भने यसको अर्थ के हो भन्ने बारेमा कुरा गर्नेछौँ। सपनामा प्रेमी वा प्रेमिका देख्नु। सपना विज्ञानका अनुसार यदि सपनामा प्रेमी र प्रेमिका देख्नुहुन्छ भने यो निकै शुभ सङ्केत हो। यसको मतलब तपाईँको कसैसँग प्रेम सम्बन्ध हुन सक्छ वा यदि तपाईँ सम्बन्धमा हुनुहुन्छ भने तपाईँको प्रेम विवाह हुन सक्छ। सपनामा रातो पोसाकमा आफ्नी प्रेमिकालाई देख्नु। यदि सपनामा आफ्नी प्रेमिका रातो कपडामा देख्नुभयो भने यो निकै शुभ सङ्केत हो। यसको मतलब प्रेम सम्बन्धमा सफलता मिल्नेछ। साथै यदि तपाईँ लेहेङ्गामा देख्नुभयो भने तपाईँ विवाह गर्न सक्नुहुन्छ। यसको दोस्रो अर्थ भने यो हो कि तपाईँले अप्रत्याशित रूपमा आर्थिक धन लाभ प्राप्त गर्नुहुनेछ। प्रेमी र प्रेमिका रोएको अवस्थामा देख्नु। सपनामा यस्तो अवस्थामा देख्नुभयो भने यो अशुभ सङ्केत हो। यसको मतलब तपाईँको प्रेम साथीसँग विवाद हुनसक्छ, साथै सम्बन्धमा चिसो हुनसक्छ। साथै यसको दोस्रो अर्थ यो हो कि तपाईँ केही अशुभ जानकारी प्राप्त गर्न सक्नुहुन्छ अथवा धनहानि हुनसक्छ। सपनामा आफू प्रेम जोडीको विवाह देख्नु। सपना विज्ञानका अनुसार सपनामा आफू प्रेमी र प्रेमिकाको विवाह भएको देखेमा अशुभ सङ्केत मानिन्छ। यसको मतलब तपाईँको प्रेम साथीसँगको सम्बन्ध आगामी दिनहरूमा चिसो हुनसक्छ, कुनै विषयमा झगडा पनि हुनसक्छ।